आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले मुलुकको आर्थिक सुधार, सुशासन, पूर्वाधार विकास, कृषि आधुनिकीकरण, ऊर्जा विस्तार, शिक्षा, स्वास्थ्य, पर्यटन तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेको भन्दै निजी क्षेत्रले स्वागत गरेको छ। सोमबार संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका तर्फबाट आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सरकारको नीति तथा कार्यक्रममा उत्पादन, रोजगार र लगानी अभिवृद्धिमा जोड दिइएको छ। नीति तथा कार्यक्रममा IT क्षेत्रको विकासदेखि निजी क्षेत्रसँग सहकार्यमा जोड दिइनु सकारात्मक पक्ष भएको उद्योगी व्यवसायीको भनाइ छ। व्यवसायीले अब ती योजना बजेटमा समेटिनुपर्ने जनाएका छन्।
नीति तथा कार्यक्रममा अहिले सरकारले यो कार्यक्रममा प्रस्तुत गरेका विषयहरूमा लगानी मैत्री वातावरणका लागि तपाईँको वैदेशिक लगानीका लागि चाहिँ नि भिसा उपलब्ध गराउने कुराहरू एउटा मुख्य बहुत राम्रो महत्त्वपूर्ण विषय जस्तो अहिले लागिरहेको छ र थुप्रै कुराहरू नीतिगत सुधारका कुराहरूमा प्रक्रियागत ढङ्गबाट सुधार गर्ने एउटा बाचा बन्धन गरेको छ। तर बजेटमा के आउँछ त्यो अहिले हामीलाई थाहा छैन। बजेटले नै धेरै कुराहरूलाई निर्दिष्ट गर्छ जस्तो हामीलाई लागेको छ।
सरकारले राम्रो पहल कदमी गर्ने प्रयास गरेको जनाउँदै बजेटले नीति तथा कार्यक्रममा उठाएका विषयवस्तु समेटिए आर्थिक विकास र उद्योग व्यवसायको प्रवर्धन हुने निजी क्षेत्रको विश्वास छ। उद्योग व्यापार र पर्यटन क्षेत्रलाई पुनर्जीवित गर्न कर प्रणाली सुधार, प्रशासनिक झन्झट घटाउने तथा विदेशी लगानी आकर्षित गर्ने योजना अघि सार्नु निकै राम्रो पक्ष मान्नुपर्ने रुपन्देहीका उद्योगी व्यवसायी बताउँछन्। नीति तथा कार्यक्रममा लुम्बिनी लगायत धार्मिक तथा ऐतिहासिक स्थलहरूको अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरिने जनाइएको छ। यस्तै भैरहवाको गौतम बुद्ध विमानस्थल सञ्चालनमा जोड दिइएको छ। यसले लामो समयदेखि विमानस्थललाई लक्षित गरी लगानी गरेका व्यवसायी उत्साहित छन्। तर कतिपय व्यवसायीले नीति तथा कार्यक्रम कार्यान्वयनमा आशंका समेत गरेका छन्। मूल्य वृद्धिमा ध्यान दिनुपर्ने र निर्माण व्यवसायीको भुक्तानी समयमै हुनुपर्ने कुराहरू प्रष्ट नीति तथा कार्यक्रममा नआएको गुनासो सम्बद्ध व्यवसायीको छ। कतिपयले नीति र कार्यक्रमहरू विश्वास गर्न लायक नभएको पनि तर्क गरेका छन्।
हिजोको विषयमा जुन राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम चाहिँ मा भाषण गरिरहँदा उहाँले चाहिँ एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पनि समेट्नु भएको छ। त्यस्तै गरेर लुम्बिनीलाई र अनि यो चाहिँ भन्सार नाकाहरूलाई, खुला सिमानालाई चाहिँ एउटा डिजिटलाइजबाट चाहिँ अगाडि बढाउने भन्ने जुन कुराहरू आएको छ त्यो एकदम स्वागतयोग्य र राम्रो पक्ष हो। तर नीति तथा कार्यक्रममा आउने, बजेटमा आउने, लागू नगर्ने, विगतमा पनि त अन्तर्राष्ट्रिय विमानस्थल सबैले चाहिँ हामीले सञ्चालन गर्छौँ, यसलाई चाहिँ शीघ्र सञ्चालनमा ल्याउँछौँ भनेर हरेक सरकारले चाहिँ के त भन्दाखेरि तपाईँको आशा देखाउने, बजेटमा पनि आउने, सबै चिज भइसकेपछि सञ्चालन नहुने परम्परा छ। अब अहिले पनि ती कुराहरू सरकारले कसरी चाहिँ एडजस्ट गर्छ।
अहिले नीति कार्यक्रम जुन आएको छ त्यसमा मूल्य वृद्धिको केही पनि सम्बोधन भएन। मूल्य वृद्धि सम्बोधन हुनुपर्ने थियो, त्यो भएन। तपाईँको यो क्रेसरको पनि माल सामान जुन छ त्यो पनि त्यसमा पनि केही सम्बोधन भएन। वैध अवैध छुट्याउने कुराहरू त्यसमा पनि भएन। त्यसपछि तपाईँको यो बिटुमिन 80 रुपियाँ हुँदाखेरि निर्माण व्यवसायहरूले सम्झौता गरेका छन्, अहिले 156 प्लस भ्याट छ। यसमा पनि मूल्य वृद्धि सबभन्दा ठुलो जटिल त मूल्य वृद्धि नै छ। यसमा सरकारले बोल्नुपर्ने हो, खै किन बोलेनन्? ठुला आयोजनालाई राम्रो गौरव आयोजनाहरूलाई सम्बोधन भएको छ, देखेको छु मैले, त्यसमा छ। तर यो निर्माण व्यवसाय सानालाई सम्बोधन केही पनि भएको देखिएन।
अन्तर्राष्ट्रिय पेमेन्ट गेटवे जुन हामी विगतदेखि चाहिँ सबभन्दा बढी टुरिज्म सेक्टरमा चाहिँ सबभन्दा ठुलो भनौँ कोसे ढुङ्गा साबित हुने अन्तर्राष्ट्रिय पेमेन्ट गेटवे हाम्रोमा थिएन, त्यसलाई चाहिँ अगाडि बढाएको छ। जुन हामी अब विदेशबाट आउने सम्पूर्ण चाहिँ उत्पादनमा होस् या बिक्री प्रवर्धनमा होस् या व्यवसायमा होस् या टुरिज्म सेक्टरमा होस्, अन्तर्राष्ट्रिय पेमेन्ट गेटवे जुन उतैबाट चाहिँ पेमेन्ट गरेर पनि नेपाल भ्रमण गर्न आउने, पर्यटन चाहिँ यहाँ आउन सक्ने चाहिँ जुन गेटवे ल्याउने जुन योजना छ त्यो पनि एकदम स्वागतयोग्य छ। भनेपछि।
नीति तथा कार्यक्रममा सुशासन र सार्वजनिक सेवा प्रवाह सुधार गर्न डिजिटल प्रणालीको विस्तार, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक पारदर्शिता तथा नागरिक मैत्री सेवा प्रणाली लागू गर्ने विषयलाई समेटिएकोमा व्यवसायी खुसी छन्। साना तथा मझौला उद्योगलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने र युवालाई उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति पनि समावेश गरिएको छ। कृषि क्षेत्रलाई आत्मनिर्भर र व्यावसायिक बनाउन आधुनिक कृषि प्रणाली, सिँचाइ विस्तार, मलबिउको सहज उपलब्धता तथा कृषि उत्पादनको बजार सुनिश्चित गर्ने योजना समेटिएको छ। किसानलाई उत्पादनमा आधारित अनुदान दिने, कृषि बीमा प्रभावकारी बनाउने तथा कृषि उपजको भण्डारण र प्रशोधनमा लगानी बढाउने लक्ष्य लिइएको छ। ऊर्जा क्षेत्रको विकास, विद्यालय शिक्षाको गुणस्तर सुधार, अस्पताल स्तरोन्नति, औषधि उपलब्धता तथा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउने नीति लिइएको छ।
पर्यटन प्रवर्धनका लागि धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण र प्रचार प्रसार गर्ने योजना समेटिएको छ। नीति तथा कार्यक्रमले आर्थिक पुनरुत्थान, उत्पादन वृद्धि, रोजगारी सिर्जना र दिगो विकास मार्फत नागरिकको जीवनस्तर उकास्ने उद्देश्य बोकेकोमा व्यवसायीहरू उत्साही छन्। तर बजेट विनियोजन र कार्यान्वयनमा जानुपर्नेमा निजी क्षेत्रको जोड छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।